गएको वैशाखमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउँदा मुलुकको राष्ट्रिय झण्डाको स्वरूप बिगारेर जनकपुरमा भएको औपचारिक कार्यक्रममा प्रयोग गरियो र विवाद चर्कियो। सामान्यतया अन्तर्राष्ट्रिय सम्बन्ध र सरोकारका यस्ता कार्यक्रममा प्रयोग हुने झण्डाका विषयमा मुलुकको परराष्ट्र मन्त्रालय जवाबदेही बन्ने प्रचलन छ। तर जनकपुरमा भएको झण्डाको दुरुपयोग र बदनामीको विषय परराष्ट्रले 2 नम्बर प्रदेश सरकारको थाप्लोमा हाल्यो। अहिले फेरि यस्तै विवाद उछालिएको छ। काठमाडौँमा सम्पन्न पछिल्लो अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम बिमस्टेक सम्मेलनमा प्रयोग भएको नेपालको झण्डाको स्वरूप र प्रयोग दुवै विवादित बनेका छन्। परराष्ट्र मन्त्रालयले संयोजन गरेको कार्यक्रममा प्रयोग भएका सबै मुलुकका झण्डा भारतमै छापिएर आएको र सम्मेलनमा प्रयोग भएको नेपालको झण्डाको स्वरूप बिगारिएको विषय सामाजिक सञ्जालमा उछालिए पनि सरकारले औपचारिक प्रतिक्रिया जनाएको छैन। तर प्रचलित कानून अनुसार राष्ट्रिय झण्डाको गलत प्रयोग भएमा जो कोही दण्डित हुनुपर्दछ।
यो सामान्य हिसाबको रेकलेसनेस वा केयरलेसनेस, हेलचेक्राइ वा लापरवाही मात्रै होइन, यो अपराध नै हो। त्यो पनि राज्य विरुद्धको अपराध हो। नयाँ कानुनले त अझ स्पष्ट गरिसकेको छ। नयाँ कानुनले स्पष्ट नगरेको अवस्थामा समेत राष्ट्रिय झण्डा नीति 2049 को समेत त्यो विरुद्धमा थियो, यो भदौभन्दा पूर्वको अवस्थामा हेर्ने हो भने पनि। र राज्यले कानुनै नबनेको अवस्थामा पनि राज्य विरुद्धको अपराध भयो भने कारवाही नगरिकन बस्न मिल्दैन।
जबकि संविधान र कानूनको विधि विपरीत बनाइएका झण्डा प्रयोग नै दण्डनीय मानिन्छ। तर बिमस्टेक सम्मेलनका क्रममा चाबहिल चोकमा राखिएको नेपालको राष्ट्रिय झण्डामा चन्द्रमा नै थिएन। राष्ट्रवादी नेताको छवि बनाएका प्रधानमन्त्री केपी शर्मा ओली र बिमस्टेक सदस्य राष्ट्रका प्रमुख उभिएको पछाडि देखिएको नेपालको झण्डामा रहेको सूर्यको स्वरूप नै गलत थियो। बिमस्टेक सम्मेलनमै नेपालको झण्डा सूर्य माथि र चन्द्र तल पारेर समेत टाँगिएको थियो। यो गम्भीर अपराध हो।
कुनै पनि मुलुकको नाउँ र झन्डा चेन्ज गर्नु मिल्दैन। नाउँ चेन्ज गरेपछि पनि त्यो मुलुक गयो, त्यसको इतिहास नाश हुन्छ। झन्डा चेन्ज गरेपछि पनि इतिहास नाश हुन्छ। तपाईँले जानेर होस्, इग्नोरेन्टली होस्, त्यो मिस्टेक गर्नुहुन्छ भने तपाईँ सजायको भागी हुनैपर्छ।
नेपालको संविधान 2072 अनुसार सिमरिक रङको पृष्ठभूमि र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अंकित भएको परम्परागत झण्डा नेपालको राष्ट्रिय झण्डा हो। मुलुकी अपराध संहिता 2074 को दफा 151 अनुसार राष्ट्रिय गान, झण्डा वा निशाना छापको अपमान वा त्यस्तो कसुर गरेमा गर्ने वा गराउने दुवैलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। उसो हो भने के सरकारलाई जेल तथा जरिवाना हुन्छ त? प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजु र अमित मचामसीका साथ कुलचन्द्र विष्ट, काठमाडौँ।